हेलो एभ्रिवान, आज चाहिँ हामी क्वेसन नम्बर 8 यानि कि सिक्वेन्स एन्ड सिरिजबाट क्वेसन सल्भ गर्छौँ। सिक्वेन्स एन्ड सिरिजमा क्वेसन सल्भ गर्नुभन्दा अगाडि चाहिँ हामी पहिला त्यो च्याप्टरमा युज हुने के के कुराहरू छन् त्यो कुराहरूमा अलिकति चर्चा गरौँ। फर्स्टमा चाहिँ सिक्वेन्स एन्ड सिरिजको कुरा गर्दै गर्दाखेरि हामीले क्लास 10 को म्याथमेटिक्समा कुरा गऱ्यौँ भनेको दुईवटा सिक्वेन्सको बारेमा कुरा गर्छौँ। एउटा उनीको हजुरको अर्थमेटिक सिक्वेन्सको बारेमा कुरा गर्छौँ भने एउटा चाहिँ के छ भन्दाखेरि अर्थमेटिक सिक्वेन्स, ठिक, एउटा छ अर्थमेटिक सिक्वेन्स हो, अर्को भनेको हजुरको के छ भन्दा जियोमेट्रिक सिक्वेन्स। अब अर्थमेटिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्समा डिफ्रेन्सेस केही न केही त होला पक्कै पनि हैन। अर्थमेटिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्समा कस्तो हुन्छ भन्दाखेरि एउटा यस्तो खालको सिक्वेन्स हो जसमा चाहिँ दिएको अब्जेक्ट्सहरूको increasing order or decreasing order जुन छ त्यो इक्वल भनौँ न इक्वल ग्यापमा हुन्छ कि इक्वल नम्बर्समा इन्क्रिज हुन्छ अथवा इक्वल ग्यापमा त्यो डिक्रिज हुन्छ। भन्न खोजेको अर्थ के त, तिनीहरूको टर्म्सहरूको बिचको जुन ग्याप हुन्छ त्यो भनेको इक्वल हुन्छ। मानिलिनु जस्तै कि यहाँनिर छ 2 दिएको छ, 4 दिएको छ, 6 दिएको छ, 8 दिएको छ एन्ड सो अन। यिन दुईटाको बिचको ग्याप छ कति 2, यिन दुईटाको बिचको ग्याप छ 2, यिन दुईटाको बिचको ग्याप छ कति 2। भनेपछि यस्तो खालको सिक्वेन्सलाई जसको दुईटा टर्म्सहरूको बिचको ग्याप जब बराबर छ त्यस्तो खालकोलाई हामीले के भनिन्छ, अर्थमेटिक सिक्वेन्स भनिन्छ। यानि कि यस्तो केसमा हाम्रो के यो जुन यो बराबर ग्याप छ त्यो बराबर ग्यापलाई चाहिँ हामीले भन्दाखेरि चाहिँ के भनिन्छ भन्दाखेरि कमन डिफरेन्स भन्ने गरिन्छ, ठिक छ, कमन डिफरेन्स। अब यो निकालिन्छ कसरी त, कमन डिफरेन्स भइहाल्यो। अब अहिले हामीले यतिकै हेर्दाखेरि त देख्यौँ नि त 2 र 4 को बिचमा ग्याप 2 छ। सो लेख्ने कसरी भन्दाखेरि यसलाई चाहिँ हामीले लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ, कमन डिफरेन्स जुन छ कमन डिफरेन्सको भ्यालुको लागि कमन डिफरेन्स निकाल्नको लागि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ यसलाई डी लेखेर सेकेन्ड टर्म जुन छ हाम्रो यसलाई 2लाई यदि फर्स्ट टर्म, 4लाई सेकेन्ड टर्म, थर्ड 6लाई थर्ड टर्म र 8लाई यदि हामीले fourth term and so on मान्दै जाने हो भने कमन डिफरेन्स निकाल्नको लागि के गर्न मिल्छ भन्दा second term minus first term गर्न मिल्छ। और यसको लागि हामीले के पनि गर्न मिल्छ भन्दा third term minus second term गरे पनि कुरा एउटै नै हो। सो हामीले बेला बेलामा यो प्रपर्टीलाई पनि युज गरेर हामी क्वेसन सल्भ गर्न सक्छौँ है। यो भयो कमन डिफरेन्सको बारेमा। जुन सिक्वेन्सको कमन डिफरेन्स इक्वल छ त्यो भनेको अर्थमेटिक सिक्वेन्स हुँदो रहेछ। अब यसरी यहाँ हेर्नु त, जसरी हाम्रो टी वानको भ्यालु 2 छ, टी टूको भ्यालु 4 छ नि। अब हामीलाई यो अगाडिको 2लाई यानि कि कहिलेकाहीँ जुन यो 2 देखिराख्नु भएको छ त 2लाई कहिलेकाहीँ हामीले फर्स्ट टर्म ए पनि भन्ने गर्छ अथवा कमन डिफरेन्स के पनि भन्न मिल्छ भन्दाखेरि कमन डिफरेन्स त्यसलाई सरी फर्स्ट टर्म ए अथवा टी वान भने पनि भयो है। अब यहाँनिर एउटा सिक्वेन्स मानिलिनु त, एउटा जस्तै कि एउटा सिक्वेन्स यदि ऱ्यान्डमली एउटा मैले कुनै सिक्वेन्स लिन्छु, जस्तै कि मानिलिनु यहाँनिर 1 अनि त्यस पछाडि 5 छ, त्यस पछाडि अनि 9 छ हो, अब त्यस पछाडि यहाँ 13 छ एन्ड के छ त भन्दाखेरि सो अन। यिन दुईवटा यिनीहरूको यो सिक्वेन्सको ग्याप कति छ भन्दाखेरि यहाँ 4 छ, यहाँ पनि 4 छ र यो पनि कति छ त भन्दाखेरि 4 छ, ठिक। अब हामीलाई थाहा भएको कुराहरू यो सिक्वेन्समा के के हो त भन्दा फर्स्ट टर्म जुन ए छ त्यसलाई हामीले 1 लेख्न पाइयो र कमन डिफरेन्स जुन डीले नोटेसन दिन्छु मैले, कमन डिफरेन्स यहाँ सबैको बिचमा कति छ त भन्दाखेरि 4 छ, ठिक छ। ए भनेको 1 छ, कमन डिफरेन्स डी भनेको 4 छ। अब यो जुन मेरो फर्स्ट टर्म छ नि यहाँनिर हेर्नु त T1 equals to यहाँ के छ त भन्दाखेरि 1 छ। यो 1लाई मैले अब ए प्लस 0 इन्टु डी पनि त लेख्न पाएँ नि त मैले होइन, ए प्लस के लेख्न पाएँ, 0 इन्टु डी पनि लेख्न पाएँ, किनकि बेसिकली टी वान भनेको के हो त भन्दाखेरि ए नै हो। अथवा यसो गरौँ न, 1 भयो, 1 भनेको के हो त भन्दाखेरि यहाँबाट देख्न सक्नुहुन्छ 1 भनेको ए हो। अब एलाई मैले के पनि लेख्न सक्छु, एलाई सिम्पली 0 इन्टु डी लेखेँ पनि त कुरा त एउटै हो, किनकि 0 डी त 0 नै हुन्छ। अनि लेखेको चाहिँ किन भन्दाखेरि म एकछिनमा बुझाउँदैछु त्यसको बारेमा। अब यहाँनिर टी टू हामीले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि टी टूको भ्यालु यहाँनिर दिएको छ 5, राइट। सो मैले अब के गर्छु भन्दा टी टू जुन यो 5 दिएको छ, 5लाई कसरी पनि लेख्न मिल्छ भन्दा हेर्नु त, यो 5लाई मैले 1 प्लस 4 पनि त लेख्न मिल्छ नि होइन र। 5लाई मैले के पनि लेख्न मिल्छ 1 प्लस 4, यानि कि 1 भनेको ए, पछाडिको 4 भनेको डी, ए प्लस डीको टर्म्समा लेख्न मिल्यो। त्यसै गरेर टी थ्रीलाई यदि मैले हेर्छु भने टी थ्रीको भ्यालु मलाई कति दिएको छ यहाँभन्दा 9 दिएको छ। सो 9लाई मैले के लेख्न मिल्छु भन्दा 1 प्लस 4, यहाँ 2 इन्टु 4 लेख्ने हो भने 4 2 जा 8, 8 प्लस 1 9। सो अब अगाडिको 1 भनेको ए नै भयो, पछाडिको 2लाई 2 नै राखौँ त 4को ठाउँमा के राखौँ भन्दा डी। भने पछाडि यसरी नै यदि म अगाडि जाने हो भने अब हेर्नु त, यहाँनिर एउटा प्याटर्न बिल्डअप भएको छ। के त भन्दा यहाँ 1 हुँदाखेरि यहाँ 0 छ, यहाँ 2 हुँदाखेरि यहाँ ए प्लस डी यानि कि केही पनि छैन भनेको त्यहाँ अर्थ 1 छ। सो यहाँ 3 हुँदा यहाँ 2 छ भनेपछि अगाडिको ए ए त फिक्स नै छ, डिडी पनि सेम छ। हेर्नु त, यहाँनिर ए ए ए सबैमा ए त छ नि त। भने त्यसै गरेर डी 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 यहाँ पनि त डी सेम छ भनेपछि ए र डी त सेम नै रहेछ, तर यहाँ 3 हुँदा त्यहाँ 2, एक स्टेप सानो नम्बर हुँदो रहेछ। त्यसै गरेर यहाँनिर यदि मैले एन म्याथमेटिकल इन्डक्सन यसलाई भन्छ, यो प्रोसेसलाई चाहिँ म्याथमेटिकल इन्डक्सन भयो। यही तरिकाले यदि म प्याटर्न फलो गर्दै जान्छु भने मैले के भन्न सक्छु भन्दा यो हेर्नु त, जुन यो T3 भनेको त थर्ड पोजिसनमा भएको नम्बर हो नि त। अब मैले त्यसै गरेर T4 भनेको कसरी निकाल्न सक्छु त भन्दाखेरि यहाँ 4को कुरा गर्ने हो भने मैले सिधै फर्मुला राखेर निकाल्न ट्राई सिकाउँछु है त हजुरलाई। अब 4 भनेको यहाँ कति हुनु पऱ्यो, मसँग पक्का पनि ए प्लस 3D हुनु पऱ्यो होइन, किनकि यहाँ यो माथिको प्याटर्नलाई यदि हेर्ने हो भने ए प्लस 3D लेख्न मिल्नुपर्ने हो। अब हुन्छ कि हुँदैन त्यो हेरौँ है त। ए को भ्यालु हाम्रो लागि गिभन कति छ भन्दाखेरि 1 छ, प्लस 3 कमन डिफरेन्स डी यानि कि डीको भ्यालु कति दिएको छ भन्दाखेरि 4, 3 4 जा 12, 12 प्लस 1 भनेको 13 आउँदो रहेछ नि त होइन। अब यो प्याटर्न पत्ता लगाइसके पछाडि मलाई अब ऱ्यान्डमली अब मानिलिउँ न, अब फोर्थ फिफ्थ थाहा छैन, एउटा यो पोजिसनमा हुने नम्बर पत्ता लगाउनु पर्यो अब यो एन्थ पोजिसनमा होइन। भनेपछि यसको लागि अब हाम्रो के हुन्छ त भन्दा यो जुन टर्म एन्थ पोजिसनमा हुने टर्म हुन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दा टिएन टर्म भनिन्छ। जसरी यो थर्ड पोजिसनमा हुनेलाई T3 भनियो होइन, सेकेन्ड टर्ममा हुनेलाई सेकेन्ड पोजिसनमा हुनेलाई T2 भनियो भने अब एन्थ टर्ममा हुने नम्बरलाई के भनिन्छ त भन्दा टिएन टर्म भनेर भन्ने गरिन्छ। त टिएन टर्म निकाल्नको लागि अब हामीलाई यो माथिको प्याटर्न फलो गरेर हेर्ने हो भने टिएन टर्मको लागि हामीसँग फर्मुला के हुने भयो त भन्दा a plus n minus 1 into d हुने भयो। यसैलाई नै हामीले के भनिन्छ त भन्दा general term of arithmetic sequence यही नै हो है। जेनरल टर्म, यो कुरालाई ख्याल गर्नु पर्यो। सो अर्थमेटिक सिक्वेन्समै छौँ अझै हामी, अर्थ जेनरल टर्मको लागि फर्मुला यो भयो। अब यो च्याप्टरमा हजुरलाई सोध्ने भनेको चाहिँ के हो त भन्दा समको बारेमा पनि सोध्छ, sum of first 10 terms, यानि कि यसरी मानिलिनु अब T1 भयो, T1 छ, T2 छ, T3 भनेको यो अर्थमेटिक सिक्वेन्सका टर्महरू हुन् जुन कि अब टिएनसम्म गइरहेका छन् मानिलिउँ होइन। अब हामीलाई क्वेसनले के भन्यो भन्दाखेरि यो चौथो टर्मसम्म सम निकाल, जोडेर निकाल भन्यो भने त हामीलाई सबै 1 यो सबै भ्यालुलाई जोडिदियो भने एन्सर निस्किहाल्छ। T1 plus T2 plus T3 plus T4 गरेर चाहिँ हाम्रो एन्सर निकालिहाल्छ। तर अब एन्थ टर्मको सम, यो यहाँ कतिवटा टर्म छ पहिला कुरा त त्यही थाहा छैन, भनेपछि त्यसको सम निकाल्नु पर्यो भने चाहिँ कसरी निकाल्ने भन्दाखेरि हामीसँग चाहिँ फर्मुला के छ भन्दा एसएन इक्वल्स टु 2, अब हेर्नु है त, एसएन इक्वल्स टु यहाँनिर के गर्ने त भन्दा एन बाई 2। अब हामी यो फर्मुलाको डेरिभेसनतिर अहिले म अलिकति जाँदिनँ किनभने हामीसँग टाइम लिमिट्स धेरै छ, टु ए या टाइम लिमिट हुने बित्तिकै अलिकति गाह्रो भइहाल्छ क्या हामीलाई यहाँनिर। So 2a plus n minus 1 into d यो कतिखेरको लागि त भन्दाखेरि जब हजुरलाई फर्स्ट टर्म दिएको हुन्छ अनि नम्बर अफ टर्म्स थाहा हुन्छ र कमन डिफरेन्स दिएको हुन्छ त्यतिखेर हामीले यो युज गर्छौँ। जब हजुरलाई लास्ट टर्म दिएको हुन्छ, लास्ट टर्म यानि कि लास्ट टर्म कुन पोजिसनमा छ हामीलाई थाहा छैन, त्यही भएर कहिलेकाहीँ हाम्रो जुन यो टिएन टर्म छ नि लास्ट टर्मलाई पनि हामीले के पनि भन्न मिल्छ भन्दा टिएन टर्म भन्न पनि मिल्छ, किनकि लास्ट टर्म कुन पोजिसनमा छ हामीलाई थाहा छैन, कतिौँ पोजिसनमा छ त्यो हामीलाई थाहा छैन। त्यही भएर लास्ट टर्म भन्नु र टिएन टर्म जब कि हामीलाई थाहा नभएको खण्डमा दुइटै एउटै बन्न पुग्छ, त्यो कुरालाई थाहा बुझ्नु पऱ्यो है। अब यदि लास्ट टर्म दिएको छ भने चाहिँ हामीले के गर्छौँ, फर्मुलामा अलिकति चेन्जेस यहाँ के लिएर आउँछौँ भन्दा ए प्लस यहाँ के राख्छौँ, एल राख्छौँ। So n by 2 a plus l भयो हाम्रो। जब कतिखेर त भन्दाखेरि जब हजुरलाई फर्स्ट टर्म दिएको हुन्छ, नम्बर अफ टर्म र कमन डिफरेन्सको ठाउँमा के दिएको हुन्छ, एल दिएको हुन्छ, त्यो कुरालाई हामीले ख्याल गर्नु पऱ्यो है त। यो दुईवटा चिज ख्याल गर्नु पऱ्यो। अब आउनुहोस् अर्थमेटिक मिनको बारेमा कुरा गरौँ। अब मिनले कस्तो जनाउँछ भन्दा कुनै पनि मिन भने के हो त भन्दाखेरि होइन, सिम्पली फर्स्ट टर्म र लास्ट टर्मको बिचमा जति पनि नम्बरहरू हुन्छन् त्यो सबै नम्बर्सहरूलाई के भन्न मिल्छ भन्दा मिन भन्न मिल्छ। अब यहाँ हेर्नु ए र बी छ, यहाँनिर अब सी र डी छ भने नम्बर अफ मिन यहाँ कति भयो भन्दा दुईवटा भयो, सी र डी भन्न मिल्यो होइन, सी र डी नम्बर अफ मिन्स भयो, चाहे त्यो अर्थमेटिक सिक्वेन्स होस् चाहे त्यो ज्योमेट्रिक सिक्वेन्स हो। अब यहाँनिरबाट के कुरा ख्याल गर्नु पऱ्यो भन्दा जहिले पनि नम्बर अफ मिन्स र नम्बर अफ टर्म्समा डिफ्रेन्सेस छ। सो नम्बर अफ मिन भने के रहेछ भन्दाखेरि नम्बर अफ मिन जुन छ नि त्यो भनेको चाहिँ number of terms that is in between first term and the last term भनेको पक्कै पनि अब हेर्नु है यहाँनिर एकछिन ख्याल गर्नु, यदि टोटल अब यसरी अर्को यहाँ पनि बुझौँ, नम्बर अफ टर्म्स यदि हेर्नु है त, नम्बर अफ टर्म्स यदि एनवटा नम्बर अफ टर्म्स छन् भने नम्बर अफ मिन जहिले पनि के हुन्छ भन्दा एन माइनस टू हुने भयो, किनकि अगाडिको एउटा टर्म छोड्नु पर्ने भयो र लास्टको एउटा टर्म छोड्नु पर्ने भयो, किनकि फर्स्ट टर्म र लास्ट टर्मको बिचका नम्बरहरू हुन् नि त मिन भने। त्यही भएर जहिले पनि नम्बर अफ मिन र नम्बर अफ टर्म्सको बिचमा डिफरेन्स भनेको दुईको डिफरेन्स हुन्छ, त्यो कुरालाई बुझ्नु पऱ्यो है। ल, अब हामीलाई चाहिँ जुन छ नि अर्थमेटिक मिन निकाल्नको लागि हामीसँग फर्मुला के छ भन्दा फर्स्ट टर्म प्लस लास्ट टर्मलाई हामीले के गर्छौँ भन्दा टूले डिभाइड गर्छौँ। यो बी भनेको लास्ट टर्म, ए भनेको हाम्रो फर्स्ट टर्म है। यो कुरालाई चाहिँ बुझ्नु पऱ्यो, A plus B by two। र जसरी हाम्रो अब हेर्नु त यहाँनिर अर्थमेटिक मिनको बारेमा यो कुरा त थाहा भइहाल्यो। अब यो सी हेर्नु त यहाँनिर, यो सी मैले भनिहालेँ नि, यो सी भनेको के हो त भन्दा फर्स्ट अर्थमेटिक मिन। मैले अहिले अर्थमेटिकको लागि एकदम डिटेली एक्सप्लेन गरिरहेको छु, जियोमेट्रिक सिक्वेन्सको लागि यसरी नै हो है भनेर चाहिँ म अगाडि स्किप गर्छु, त्यसको लागि त सिधै फर्मुला लेख्नेवाला छु है म। अब हेर्नु त यहाँनिर यो जुन सी दिइरहेको छ नि हामीलाई, यो सी भनेको त हाम्रो के हो त भन्दाखेरि फर्स्ट मिन हो नि त। सी भनेको के हो त भन्दा हाम्रो फर्स्ट मिन हो। भने पछाडि यदि सिक्वेन्समा हेर्ने हो भने यो सी सेकेन्ड टर्म पनि हो नि त। सो फर्स्ट मिन भन्नु र सेकेन्ड टर्म भन्नु कुरा के रहेछ त भन्दाखेरि एउटै रहेछ। सो अब फर्स्ट मिनको लागि फर्मुला भनेको M1 लेखौँ न, M1 equals to second term यानि कि के रहेछ त T2। अब T2 निकाल्ने फर्मुला के हो त? अघि मैले सिकाए प्याटर्न अनुसार हेर्नु त यहाँनिर T2 भनेको के रहेछ त भन्दा ए प्लस डी रहेछ। सो फर्स्ट मिन भन्नु र ए प्लस डी भन्नु कुरा के रहेछ? एउटै रहेछ। त्यसै गरेर M2 भनेको के रहेछ? सिम्पली अब मिनमा चाहिँ के हुँदो रहेछ, यहाँ 1 छ भने यहाँ 1 हुँदो रहेछ, यहाँ 2 छ भने ए प्लस टू डी नै हुन्छ। सो M3 छ भने के हुन्छ? ए प्लस थ्री डी नै हुन्छ। मिनमा जति छ यहाँ नम्बर त्यति नै हुन्छ, तर नम्बर अफ टर्म्समा ठ्याक्कै एक स्टेप घटाएर लेख्ने पर्छ, त्यो कुरालाई बुझ्नु पऱ्यो होइन। त्यसै गरेर हामी यदि एन्थ मिनसम्म आउँछौँ भने के हुन्छ भन्दा ए प्लस एनडी हुन्छ एन्थ मिनको लागि। र अब यहाँनिर अर्को एउटा महत्त्वपूर्ण के छ कुरा के छ भन्दा यदि अर्थमेटिक मिनहरूको कुरा गरिरहेको छ र हजुरलाई सिक्वेन्समा अर्थमेटिक मिन वर्ड युज भइसकेको छ र त्यसमा हामीले कमन डिफरेन्स निकाल्नु पर्ने छ भने त्यतिखेर चाहिँ हामीले के फर्मुला युज गरेर निकाल्न सक्छौँ भन्दा B minus A by N plus one। यो जुन यहाँनिर एन प्लस वान लेख्न मिल्यो, यो जुन एन देखिराख्नु भएको छ हजुरले, यसलाई number of terms, number of mean भनिन्छ। यो त नम्बर अफ टर्म्स होइन, यो चाहिँ नम्बर अफ मिन हो, त्यो कुरालाई ख्याल गर्नुपर्छ। यो एन भनेको नम्बर अफ टर्म्स जस्तो देखिन्छ किनकि हामीले धेरै यही नै युज गरिरहेको हुन्छ, तर यति कुरा बुझ्नु पऱ्यो जब अर्थमेटिक मिन भनेर क्वेसन आइसकेको छ, मिनवाला वर्ड युज भइसकेको छ भने चाहिँ त्यहाँनिर पक्कै पनि नम्बर अफ मिनको बारेमा हामीले एनलाई नम्बर अफ मिन राखेर गर्छौँ, त्यो कुरालाई ख्याल गर्नु पऱ्यो है। ल, अब जाउँ हामी फाइनली जियोमेट्रिक सिक्वेन्सतिर। सो जियोमेट्रिक सिक्वेन्स भनेको कस्तो रहेछ त भन्दाखेरि जब दिएको टर्म्सहरूको बिचको अघिकोमा कमन डिफरेन्स थियो, अबकोमा चाहिँ कमन रेसियो हुन्छ भन्ने खोजेको मल्टिपल्समा हुन्छ क्या नम्बरहरू, जस्तै कि 2 यहाँ 4 भयो, यहाँ 8 हुन्छ, यहाँ 16 हुन्छ, यहाँ 32 हुन्छ, यहाँ 64 हुन्छ, यहाँ 128 होला, यहाँ 256 होला एन्ड सो अन। भनेको अब यहाँ के छ, 2 इन्टु 2 भनेको 4, 4 इन्टु 2 भनेको 8, 8 इन्टु 2 भनेको 16 इन्टु 2 भनेको 32 इन्टु 2 भनेको 64 भनेपछि एउटा रेगुलर मल्टिपल्समा या मल्टिपल्समा नम्बर इन्क्रिज भइरहेको छ भनेपछि यस्तो खालको सिक्वेन्सलाई के भन्ने त भन्दाखेरि जियोमेट्रिक सिक्वेन्स भनिन्छ। र जियोमेट्रिक सिक्वेन्स यस्तो खालको जुन जतिको सबै जुन मल्टिपल सेम छ नि यहाँनिर, अथवा यसलाई रेसियो पनि भनौँ न, कमन रेसियो चाहिँ कति दिएको छ भन्दाखेरि चाहिँ हाम्रो यसलाई चाहिँ जुन कमन मल्टिपलले बढिरहेको छ त्यसलाई चाहिँ हामीले कमन रेसियोको नाम दिइन्छ यहाँनिर। सो कमन रेसियो यानि कि आरको भ्यालु कति छ भन्दा 2 छ। त्यो निकाल्ने कसरी त भन्दाखेरि सेकेन्ड टर्मलाई फर्स्ट टर्मले डिभाइड गरेर निकाल्छौँ अथवा थर्ड टर्मलाई सेकेन्ड टर्मले डिभाइड गरेर निकाल्छौँ भनेर बुझे पनि भइहाल्यो है। र अब यहाँ जसरी टी वानको ठाउँमा ए प्लस टी वान भनेको ए थियो, यहाँ पनि टी वान भनेको ए नै हुन्छ। यसमा टी टू भनेको अर्थमेटिक सिक्वेन्समा ए प्लस डी थियो भने टी टूमा एआर हुन्छ, किनकि कमन मल्टिपल्समा गइरहेको छ, त्यही भएर मल्टिपलको फर्ममा आउँछ यो चाहिँ। टी थ्री भनेको एआर स्क्वायर। अब हेर्नु त यहाँनिर ख्याल गर्दै हुनुहुन्छ होला, प्याटर्न यहाँनिर बिल्डअप हुन सुरु भइसकेको छ। टिआर क्युब, अब यहाँ हेर्नु त 3 हुँदा 2 छ, 4 हुँदा 3 छ, भनेपछि यसरी बढ्दै जाँदाखेरि एन हुँदाखेरि एनभन्दा एक स्टेप सानो हुन्छ, एआरको पावर एन माइनस वान भनेको यसलाई हामीले के भनिन्छ भन्दा general term of geometric sequence भन्न मिल्छ। यो कुरा भइहाल्यो। ल, अब अर्को कुरा यहाँनिर के ख्याल गरौँ भन्दाखेरि चाहिँ अब समको बारेमा कुरा गरौँ। जब समको कुरा आउँछ, सम जियोमेट्रिक सिक्वेन्समा समको लागि हामीले एसएनले डिनोट गर्छौँ। यसको लागि त फर्मुला के हुन्छ भन्दा एआरको power n minus one by r minus one use गर्छौँ। कतिखेर भन्दा जब आरको भ्यालु ग्रेटर देन 1 हुन्छ, आरको भ्यालु 1 भन्दा ग्रेटर हुन्छ, आरको भ्यालु इक्वल्स टु 1 हुन पाउँदैन है, डज not equals to 1। त्यो कुरालाई चाहिँ बुझ्नु पऱ्यो यहाँनिर। ल, ल एआरको पावर एन माइनस वान पनि भइहाल्यो बाई are minus one. Job are greater than one हुन्छ त्यतिखेर यो हामीले युज गर्छौँ, अथवा लेस देन वानको लागि नै युज गरे पनि केही प्रब्लम हुँदैन। त्यतिखेर हामीले माइनस कमन लिएर क्यान्सल आउट गर्दा पनि एन्सर ओभरअल हाम्रो न्युमेरिकल भ्याल्यु जुन हो त्यो सेम नै आउँछ, त्यसमा इस्यु केही पनि छैन। अब हामी जाउँ केमा त भन्दाखेरि यो कतिखेर भन्दा जब हजुरलाई के के दिएको बेलामा, फर्स्ट टर्म दिएको बेलामा, रेसियो दिएको बेलामा, नम्बर अफ टर्म्स दिएको बेलामा। तर हजुरलाई यदि लास्ट टर्म दिएको छ भने चाहिँ हामीले LR minus A by R minus one use गर्छ। एल भनेको चाहिँ लास्ट टर्म हो, आर भनेको हजुरको रेसियो भइहाल्यो, ए भनेको के त भन्दाखेरि फर्स्ट टर्म हामीलाई गिभन दिएको छ। यो कुरा पनि थाहा हुनु पऱ्यो होइन। अब आउनु हाम्रो जोमेट्रिक मिनको बारेमा कुरा गरौँ। जोमेट्रिक मिन जसरी हामीले अर्थमेटिक सिक्वेन्समा मिन भनेको A plus B by two गरेर क्यालकुलेट गरेको थियो, त्यसरी नै यसमा पनि हामीले जस्तै कि मानिलिनु ए र बी छ, यो सी र डी भयो अरे हो। यसमा चाहिँ हामीले जोमेट्रिक मिन जुन छ त्यो निकाल्नको लागि के गर्छौँ भन्दा स्क्वेयर रुट अफ एबी गरेर निकाल्छौँ। जस्तै कि अहिलेकै यही जुन मैले लिएको सिक्वेन्स थियो 2, 4, 8 र 16 थियो यहाँनिर हेर्नु त, अहिले यहाँनिर यतिलाई नै हेरौँ है त, 2, 4, 8 र 16 थियो। अब यहाँनिर ए को भ्यालु भनेको 2 भयो र बी को भ्यालु भनेको 16 भयो। तर मैले यदि यो तिनवटा टर्म्सलाई मात्रै कन्सिडर गर्छु भने यो तिनवटा टर्मको लागि फर्स्ट टर्म भनेको ए र यो यसको लागि चाहिँ यो तिनवटा टर्मको लागि चाहिँ लास्ट टर्म भनेको बी हुन्छ। र मैले जोमेट्रिक मिन यदि निकाल्नु पर्यो भने मैले के गर्छु भन्दाखेरि स्क्वायर रुट अफ ए भनेको 2, बी भनेको 8, 8 2 जा कति हुन्छ 16 हुन्छ, 16 को स्क्वायर रुट भनेको 4 भनेपछि हाम्रो जोमेट्रिक मिन 4 आयो नि त होइन। हो त्यो कुरा मैले यहाँ बुझाउन खोजेको। मिन भनेको के रहेछ त भन्दा सिम्पली फर्स्ट टर्म र लास्ट टर्मको बिचमा जति पनि नम्बर अफ टर्म्स आउँछन् त्यो सबै के हो त भन्दा जोमेट्रिक मिन हो भनेर बुझ्नु पऱ्यो है। ल अब अर्को के कुरा बुझौँ भन्दा जब हजुरलाई मिनको कुरा गरिरहेको छ, जसरी उतातिरपट्टि मैले अर्थमेटिक सिक्वेन्समा मिन भनेको छ भने कमन डिफरेन्स भनेको B minus A by N plus one गर्ने है भनेको थिएँ नि, त्यसरी नै जब मिन वर्ड युज गरिसकेको छ र दिएको सिक्वेन्स चाहिँ जोमेट्रिक सिक्वेन्स हो भने त्यतिखेर चाहिँ हामीले के गर्न पर्छ कमन रेसियो निकाल्नको लागि भन्दा चाहिँ बी बाई ए को power 1 by N plus one use गर्नुपर्छ। र यो एन भनेको फेरि पनि के हो त भन्दा नम्बर अफ मिन हो। र यो दुईवटा सिक्वेन्सको बिचमा मैले टेन्टेटिभ जेनरल डिफरेन्स दिइहालेँ, अहिले टेन्टेटिभ डिफरेन्स बिट्विन दुईवटाको लागि मैले दिइहालेँ होइन। अब हामी जाउँ क्वेसनतर्फ। हाम्रो फर्स्ट क्वेसन के रहेको छ भन्दाखेरि क्वेसन नम्बर 8 को हाम्रो फर्स्ट क्वेसन आज जुन छ त्यो भनेको चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नु त, Roshan collected following sum of money in first 5 days of month Baisakh अरे। वैशाखको पहिलो पाँचौँ दिनमा चाहिँ रोशनले यो पैसाहरू कलेक्सन गरेको छ भनेर देखाएको छ हामीलाई। सुरुको फर्स्ट कलेक्सन भनेको चाहिँ हामीलाई जुन छ नि फर्स्ट कलेक्सन, अब हेरौँ है त, फर्स्ट कलेक्सन यानि कि ए को भ्यालु हो, फर्स्ट कलेक्सन यानि कि ए होइन। अब यसरी लेख्दा पनि भयो, यहाँनिर फर्स्ट कलेक्सन लेखौँ, first collection right, first collection जुन छ यानि कि T1 term or AJ भने पनि भइहाल्यो। फर्स्ट कलेक्सन कति दिएको छ 500 र दुईटाको प्रत्येक दुईटा कलेक्सनको बिचको ग्याप यदि हजुरले नोटिस गर्नुभयो भने त्यो 200 को ग्याप छ नि त, 700 र 800 900 को बिचमा 200 को ग्याप छ। सो इन अ सर्ट हामीले के भन्न सक्छौँ भन्दा कमन डिफरेन्स के छ त, यहाँ पनि 200 यहाँ पनि मल्टिपल्समा होइन, यो डिफरेन्समा बढिरहेको छ भनेपछि यो अर्थमेटिक सिक्वेन्स हो भन्ने थाहा भयो। सो दिएको सिक्वेन्स जुन छ त्यो कमन डिफरेन्स अब हामीले यहाँनिर लेखौँ। कमन डिफरेन्सको बारेमा यहाँनिर के लेखौँ त भन्दा डी लेखौँ is equals to कति आउने भयो भन्दा 700 माइनस 500 भनेको कति आयो त भन्दा 200 आयो, ठिक छ। कमन डिफरेन्सको भ्यालु आयो 200। अब हामी जाउँ क्वेसनतर्फ बल्ल। क्वेसन एमा भनेको छ whether the above sequence is arithmetic or geometric भनेको छ। हामीले पहिले सुरु पत्ता लगाइसक्यौँ, कमन डिफरेन्स इक्वल छ भने पछाडि यो पक्कै पनि अर्थमेटिक सिक्वेन्स हो भनेर हामीले थाहा पाउनु पर्यो। अब हामी जाउँ बीको एन्सरतर्फ। बीमा के दिएको छ भन्दा how much money will be deposited by 10th day गरेर, 10th डेमा कति कलेक्सन हुन्छ होइन कि दसौँ दिनसम्म टोटल कति पैसा जम्मा भइसक्छ भनेको हामीलाई सम सोधेको छ, दसौँ दिनसम्म हो नि त, सम्म भन्ने बित्तिकै अब हामीले सम सोधेको छ, त्यो कुरालाई बुझ्नु पर्यो। सो अब हामीले सम यानि कि अब सम कहिलेसम्मको लागि त भन्दाखेरि समलाई हामीले एसले डिनोट गर्छ र कतिसम्मको कतिौँ दिनको लागि हो त भन्दा 10th दिन, सरी दसौँ दिनसम्मको लागि भनेपछि S10 लेख्नु पऱ्यो। यहाँ नम्बर अफ डेज भनेको कति छ 10। अब हामीलाई के थाहा छ भन्दाखेरि सम भनेको के थियो अरे फर्मुला भन्दा n by 2 2a plus n minus 1 into d थियो भन्ने हामीलाई थाहा छ। जब यहाँ एन थियो तब यहाँनिर पनि एन छ, यहाँनिर पनि एन छ, यानि कि यदि यहाँ 10 हुने हो भने यो एनको ठाउँमा 10 हुने भयो, यो एनको ठाउँमा पनि 10 हुने भयो। So equals to n by टूको ठाउँमा कति राख्न पाइयो 10 बाई 2 राख्न पाइयो। 2a भनेको कति त भन्दा 500 प्लस एन माइनस 1 यानि कि हामीले यहाँ कति राख्न पाइयो भन्दाखेरि 10 minus 1 into D भनेको कति हो त भन्दा 200 हो। यसलाई अब यहाँनिर हेरौँ त, 10 बाई 2 भनेको 5 आयो, 500 टाइम्स अफ 2 भनेको 1000 लेख्न पाइन्छ। 10 माइनस 1 भनेको 9 2 जा 18 भनेपछि यहाँ कति आयो त भन्दा 1800 आइहाल्यो। अब यो भनेको 5 इन्टु यो 1000 प्लस 1800 गर्दाखेरि कति आयो भन्दाखेरि 2800 आउँछ। अब यदि 2800लाई मैले कतिले क्यालकुलेट गर्छु भन्दाखेरि यदि मैले 2800लाई 5ले क्यालकुलेट गर्छु भने मेरो भ्यालु आयो 14,000। सो दसौँ दिनसम्म मैले कति, मैले भन्न आयो पैसा भन्ने बित्तिकै आफ्नो आइहाल्छ। सो रोशनले चाहिँ दसौँ दिनसम्म कति जम्मा गर्दो रहेछ भन्दाखेरि 14,000 रुपियाँ जम्मा गर्दो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है। ल अब हामीले यहाँनिर हेर्नु त के निकाल्यौँ भन्दा जुन दसौँ दिनमा उसले तिर्ने जुन छ नि यहाँनिर how much money will he deposit by 10th day भनेको छ, दसौँ दिनसम्ममा उसले चाहिँ कति रुपियाँ जम्मा गर्दो रहेछ त भन्दाखेरि 14,000 रुपियाँ गर्दो रहेछ। अब क्वेसनले सीमा हामीलाई के सोधेको छ यहाँनिर हेर्नु त, Based on the above sequence, is extra 2 days enough after 10 days to collect the total amount of rupees 20,000 भनेको छ। के 10 दिन पछाडिको जुन 2 दिनहरू छन् त्यो 2 दिनहरू जोड्दाखेरि पनि ल यानि यसरी मानिलिउँ 12 दिनको पैसा 10 दिनसम्म हाम्रो 14,000 आयो भनेपछि 12 दिनसम्ममा आउने पैसा जुन छ त्यो पैसा जोड्दाखेरि के 20,000सम्म पुग्न सक्छ त भनेर सोधेको छ। सक्छ कि सक्दैन अब हामीले त्यहाँनिर ख्याल गरौँ। अब हेर्नु त यहाँनिर के छ, दसौँ दिनसम्म कति हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भइसक्यो छ। अप टु 10th days 14,000 हुँदो रहेछ। अब यदि हामीले 11 दिन र 12 दिनमा कति पैसा कलेक्सन हुन्छ त्यो निकालेर त्योसँग जोडिदिउँ भने त हाम्रो काम सकिहाल्यो होइन। सो अब यहाँनिर अब हामीले के गरौँ त भन्दा 11औँ दिनमा कति पैसा आउँछ 11th डेमा त्यो ख्याल गरौँ त। अब 11th day यानि कि T11मा अब हाम्रो कति छ फर्मुला के हुन्छ त, टिएन टर्मको यो फर्मुला लगाएर हेरौँ त। टिएन टर्म भनेको के हो त भन्दा A plus N minus 1 into D हो नि होइन टिएन टर्मको। अब हाम्रो T11 राख्दाखेरि के हुने भयो त भन्दा A plus 11 minus 1 यानि कि 10D राख्न मिल्यो। अब ए भनेको हामीलाई दिएको छ 500 क्वेसनले र 10 इन्टु डी भनेको कति हो त भन्दा 200 दिएको छ है। ल अब हो भने 500 यो भइहाल्यो, 500 प्लस 200 इन्टु 10 गर्दाखेरि प्लस 2000 आयो, 2000 र 500 जोड्दाखेरि कति भयो त यो 2500 भयो, ठिक छ, यो भयो। त्यसै गरेर अब हामीले सिमिलरली अब हामीले के पनि निकालौँ भन्दा अर्को 12औँ दिनमा कति हुन्छ त पैसा त्यो पनि निकालौँ। 12औँ दिनमा आउँछ ए प्लस 11 डी यानि कि अब यहाँनिर सरी यहाँनिर कति आयो भन्दाखेरि अब ए प्लस 11 डी यानि कि ए को भ्यालु आयो 500 plus 11 N minus 1 11, यहाँ अब कति छ 11 त भइहाल्यो, 12 माइनस 1 गरेर निकालिसकेको है मैले चाहिँ 11। सो इन्टु डी भनेको यहाँ कति हुने भयो 200 हुने भयो। सो 500 प्लस कति गर्न पाइयो त भन्दा 11 2 त 22, 2200 प्लस 500 भनेको 2700 भइहाल्यो, ठिक। अब यो सबै भ्यालु हेरौँ त, दसौँ दिनसम्मको भ्याल्यु भनेको S10 हो plus T11 plus T12 गरेर हेरौँ। अब यहाँनिर कति छ भन्दा सुरुमा छ हामीसँग 14,000 प्लस अब यहाँ कति छ भन्दाखेरि 2500 प्लस अब हामीसँग कति छ भन्दाखेरि 2700 छ। सो 2700 गर्दाखेरि हाम्रो भ्यालु जुन आउँछ त्यो भनेको 19,200 आउँदो रहेछ। अब 20,000 पुग्नको लागि अझै कति चाहियो, 800 कम हुँदो रहेछ। सो के पुग्दो रहेछ त भन्दाखेरि नो, हाम्रो चाहिँ नपुग्दो रहेछ। सो अब हामीले यहाँनिर के लेख्नु पर्यो त भन्दाखेरि एन्सरमा हामीले 12औँ दिनसम्ममा निकाल्दाखेरि हाम्रो सम नपुग्दो रहेछ भनेर हामीले भन्नु पर्यो है। ल अब हामी क्वेसन नम्बर 2मा, क्वेसन नम्बर यो त अघिको एक्सप्लेन गरेको चिज भइहाल्यो होइन, ज्योमेट्रिक अर्थमेटिक सिक्वेन्सहरूको बारेमा भयो। अब क्वेसन नम्बर 2मा हेर्नु त के दिएको छ, Roshana collected following sum of money in first 5 months in 2081 BS भनेको छ। पहिलो महिनामा 100, त्यस पछाडिको 200, त्यस पछाडिको 400। अब हेर्न सक्नुहुन्छ प्याटर्न फलो गरिसकेको छ, यसले कसरी मल्टिपलमा बढिरहेको छ। 100लाई 2ले मल्टिप्लाई गर्यो 200, 2लाई 200लाई 2ले मल्टिप्लाई गर्यो 400, यसलाई 2ले 800। सो मल्टिपल्समा बढिरहेको छ भन्ने बित्तिकै यो ज्योमेट्रिक सिक्वेन्स हो भन्ने हामीलाई कन्फर्म भइसक्यो, ठिक। ल अब गिभनमा के दिएको छ पहिला त त्यो हेरौँ। फर्स्टमा त फर्स्ट टर्म यानि कि फर्स्ट कलेक्सन जुन छ, अब यहाँ लेख्दाखेरि फर्स्ट कलेक्सनै लेखे पनि भइहाल्यो। अब यहाँनिर लेख्नु त फर्स्ट कलेक्सन जुन छ हाम्रो फर्स्ट कलेक्सनको भ्याल्यु यानि कि ए को भ्याल्यु लेखौँ यहाँनिर। फर्स्ट कलेक्सनको भ्यालु कति छ, 100 रुपियाँ छ। र कमन रेसियो जुन हामीले निकाल्यौँ जुन मल्टिपल्समा बढिरहेको छ कमन रेसियो जुन छ त्यसलाई अब हामीले आर यानि कि कसरी निकाल्न मिल्छ भन्दा T2लाई T1ले डिभाइड गरेर यानि कि 200लाई 100ले भाग गर्ने हो भने कति छ आउँदा 2 आयो। अब सोधेको छ बल्ल क्वेसन नम्बर ए तर्फ जाउँ त हामी, के छ भन्दा write the formula to find the sum of first n terms of a geometric sequence भनेको छ। अब समको लागि फर्मुला हामीसँग के छ भन्दा SN equals to formula लेख भनेको थियो, अघि जुन मैले एक्सप्लेन गरेँ त्यही फर्मुला नै लेखिदिने हो, r minus 1 r greater than 1 भनेर चाहिँ यो लेख्नै पर्छ है।
अब यहाँनिर लेखौँ के त भन्दा ए को भ्यालु यही भयो, एन्सर यही भयो। बीमा सोधेको छ how much money will be deposited by भनेको छ, बाई the 8 month भनेको आठौँ महिनासम्म कति टोटल पैसा जम्मा हुन्छ त्यो पत्ता लगाउने हो। कसरी भन्दा युजिङ फर्मुला भनेको छ। सो बीमा अब हामीलाई आठौँ भनेपछि नम्बर अफ मन्थ एनको ठाउँमा कति दिएको छ 8, जहाँ जहाँ यहाँ एन हुँदाखेरि यहाँ एन थियो भने अब त्यहाँनिर नै अब ए राखौँ, आरको ठाउँमा एनको ठाउँमा 8 आउने भयो, माइनस 1 बाई यहाँ कति आउँछ त भन्दा आर माइनस के हुन्छ 1, यो भइहाल्यो है। अब यहाँनिर हेर्नु त, अब ए भनेको हाम्रो भ्यालु कति दिएको छ भन्दाखेरि यहाँ 100 दिएको छ, सो 100 लेख्न पाइयो। अब यहाँनिर आरको पावर के छ 8 भनेपछि अब आर भनेको कति दिएको छ 2 को पावर 8 दिएको छ, माइनस 1 गर्न पाइयो, 2 को पावर 8 माइनस 1 बाई कति गर्न पाइयो त भन्दाखेरि आर माइनस 1 यानि कि 2 माइनस 1 गरे पनि भइहाल्यो। अब यहाँ हेरौँ है त, अब यो भनेको 100 त भइहाल्यो, 2 को पावर 8 यदि हजुरले गर्नुहुन्छ भने यो 256 माइनस 1 हुन्छ, 2 माइनस 1 नलेख्दा पनि भयो डिनोमिनेटरको, 100 इन्टु कति त भन्दा यो 255 हुने भयो, 255 इन्टु 100 भनेको 25500 हुने भयो, ठिक। बीको हाम्रो एन्सर यही नै भयो। अब सीमा के सोधेको छ, सीको एन्सरको लागि हेरौँ त यहाँनिर based on above sequence यानि कि ज्योमेट्रिक सिक्वेन्समै how many extra month enough after 8 months to collect the total amount of rupees 1,02,300 गरे। अब टोटल सम कति बनाउन छ हामीलाई 1,02,300, ठिक छ। यो बनाउनको लागि अझै 8 महिनाभन्दा अझै माथि कति जानु पर्ला हामीलाई त्यो थाहा छैन। तब हामीले के गरेर हिँड्छौँ भन्दाखेरि यसलाई अब हामीले तरिका दुईवटा छन्, म तरिका दुईवटा तरिकाबाट नै सिकाउँछु हैन। अब यहाँ टोटल अमाउन्ट यति हुन्छ भने पछाडि हामी यसरीबाट 8सम्म निकालिरहेका छौँ, अझै गर्दै गएर गरे पनि भइहाल्यो होइन। तर अब हामीले अर्को तरिका के पनि निकाल्न सक्छौँ भन्दा यो जुन छ नि यो 102300लाई अब यो भनेको त के हो त भन्दाखेरि अब 8 महिना पछाडि कति महिनामा यो पुग्छ हामीलाई थाहा छैन नि त। सो अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यहाँनिर एस जुन छ नि अब यहाँनिर के राख्न सक्छौँ भन्दा एसएन राखिदिन सक्छौँ। के भने खोजेको कति हो नम्बर अफ मन्थ्समा हो हामीलाई थाहा छैन, त्यही भएर अहिले यहाँनिर राखौँ। So SN equals to formula त के छ, यो ज्योमेट्रिक सिक्वेन्स हो भनेपछि अब एआरको power n minus 1 by r minus 1 त गर्न पाइयो। अब अर एसएनको ठाउँमा चाहिँ हामीले कति राख्न पाइन्छ त भन्दा 102300। अब हामीले यो टोटल सम हामीले अहिले यो सपोज गरिरहेको छौँ होइन। अब ए भनेको कति हो त भन्दा 100 भइहाल्यो के अरे, आर भनेको हामीलाई दिएको छ 2 को पावर एन माइनस 1 बाई यो त 2 माइनस 1 नलेखे पनि भइहाल्यो, दुईवटा जिरो क्यान्सल आउट भयो। और यहाँ कति आयो त भन्दा 1023 आयो अनि इक्वल्स टु 2 को पावर एन माइनस 1 भयो। और 1023 छ, यो 1 यतातिर आउँदाखेरि प्लस 1 इक्वल्स टु 2 को पावर एन भयो। यो भनेको 1024 इक्वल्स टु 2 को पावर कति छ एन। अब यसलाई हेर्नुभयो भने 1024 को यदि हजुरले पावर गर्दै जानुहुन्छ भने 2 को पावर हजुरको कति हुन्छ भन्दा यहाँ 10 हुन्छ। 2 को पावर 10 गर्नुभयो भने 2 को पावर 10 गर्नुभयो भने हजुरको 1024 ठ्याक्कै आउँछ। 1024 इक्वल्स टु 2 को पावर एन। अब इन्डिसेसको रुलले के भन्छ भन्दा यदि बेस इक्वल छ भने त्यसको एक्सपोनेन्टहरू पनि इक्वल हुनुपर्छ भनेर भन्छ इन्डिसेसको रुलले। सो एन भनेको कति आयो त 10। सो दसौँ महिनामा चाहिँ हाम्रो सम पैसा जम्मा भएर यति पुग्दो रहेछ। भनेपछि अब हामीलाई सोधेको के हो त भन्दा 8 महिना पछि कति महिना त, अब हाम्रो 10 महिना टोटल 10 महिना रहेछ। सो 8 महिनापछि कति त भन्दाखेरि 2 महिना, 2 मन्थ्स भन्न पाइयो नि त होइन। So after 8 months that is के लेख्न पाइयो त भन्दा 10 minus 8 equals to 2 months more भनेर लेख्न पाइयो यहाँनिर एन्सर है। सो 2 मन्थ्स मोर भनेर हामीले एन्सर लेख्न पाइयो। So after 2 months more the total amount will reach up to rupees यति भनेर लेख्न पाइयो। अब जाउँ हामी क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3 मा के दिएको छ भन्दा Ashish started a tea corner in his locality. The following table shows the sales of tea in the first 5 days भनेको छ। ल अब यहाँ हेरौँ त, फर्स्ट 5 डेजमा के दिइरहेको छ भनेको हामीले टी कलेक्सन दिइरहेको छ। यहाँ फर्स्ट जुन छ फर्स्टमा उसको सेल छ 14 कप सेल गर्दो रहेछ, सेकेन्डमा 25 कप सेल गर्दो रहेछ, थर्डमा 36 कप सेल गरिरहेको छ। भनेपछि 14 र 25 को बिचमा रिलेसन हेर्ने हो भने 11 को डिफरेन्स छ, ठिक। 25 र 36 को बिचमा पनि कतिको डिफरेन्स छ, 11 को डिफरेन्स छ। भने पछाडि पक्कै पनि यो के रहेछ, अर्थमेटिक सिक्वेन्स रहेछ भन्ने कुरा हामीले यहाँनिर थाहा पाउन सक्यौँ हो। अब एमा सोधेको छ, अब गिभन के दिएको छ पहिला त त्यो लेखौँ गिभन। अब यहाँनिर फर्स्ट सेल फर्स्ट सेल जुन छ, फर्स्ट सेल यानि कि ए को भ्यालु कति दिएको छ अरे हामीलाई? 14 दिएको छ। अब कमन डिफरेन्स हामीले कसरी निकाल्न सक्छौँ अरे भन्दाखेरि कमन डिफरेन्स यानि कि कमन डिफरेन्सलाई मैले यदि डीले डिनोट गर्छु भने त्यो 11को डिफरेन्स आएको छ। अब हामीलाई एमा सोधेको छ के त? Identify the name of the sequence भनेको छ। त्यसको लागि हामीले सिम्पली अर्थमेटिक सिक्वेन्स लेख्न सक्छौँ मजाले। यहाँनिर अर्थमेटिक के त सिक्वेन्स लेख्न मिल्यो, ठिक छ, यो भइहाल्यो। अब हामीलाई सोधेको छ बीमा चाहिँ के सोधेको छ हेरौँ त, how many cups tea did he sell in 10 days based on the same trend of his daily sales भनेको दसौँ दिनसम्म उसले कति कप सेल गर्छ त्यो पत्ता लगाऊ भनेको छ। I think you can do it by yourself, किनकि S10 निकाल भनेको छ। S10 कसरी निकाल्ने अर्थमेटिक सिक्वेन्समा भनेर मैले फर्स्ट क्वेसनमा सिकाएको नै छु। So give it a try. हजुरको एन्सर चाहिँ पक्कै पनि यहाँनिर कति आउनुपर्छ भन्दा 635 कप्स आउनुपर्छ है। यो चाहिँ हजुरले निकाल्नु होला, यसको एन्सर चाहिँ यति आउनु पर्यो, 635 कप्स आउनु पर्यो। अब जाउँ हामी क्वेसन नम्बर सीमा। क्वेसन नम्बर सीमा चाहिँ कति दिएको छ भन्दाखेरि if 5 cups of tea were sold on the first day, यदि पहिलो दिनमा चाहिँ 5 कप, त्यस पछाडि दोस्रो दिनमा चाहिँ 10 कप, ओके, त्यस पछाडि तेस्रो दिनमा चाहिँ 20 कप भने पछाडि यहाँ मल्टिपल्समा बढिरहेको छ। फर्स्टमा 5, सेकेन्डमा 10, त्यस पछाडि 20, त्यस पछाडि एन्ड सो अन भनेको छ। भनेपछि 5लाई 2ले मल्टिप्लाई गरे 10, 10लाई 2ले मल्टिप्लाई गरे 20, त्यसरी नै बढ्दैछ भनेपछि यो जोमेट्रिक सिक्वेन्स भयो। अब सीको लागि चाहिँ यो सिक्वेन्स के भयो त? जोमेट्रिक सिक्वेन्स भयो। अब यसको लागि फेरि के हुने भयो त भन्दा ए को भ्यालु यो सिक्वेन्सको लागि फर्स्ट टर्म यानि कि ए को भ्यालु कति आउने भयो? 5। यो सिक्वेन्सको लागि ए ड्यास मान्ने पनि भइहाल्यो। अब रेसियोको भ्यालु यानि कि कमन रेसियो कसरी निकाल्न मिल्छ, कतिको डिफ्रेन्सले मल्टिपलले बढिरहेको छ? 2ले। सो रेसियोको भ्यालु हुने भयो 2। अब हामीलाई सोधेको छ determine how many days would be sufficient to sell as much tea as sold in 10 days based on the above table भनेको माथिकै जति चिया त्यति कप चिया बेच्नको लागि होइन। अब 635 यदि यसरी नै अगाडि बढ्ने हो भने माथि जति कप बेचियो त्यति कप बेच्नको लागि यो प्याटर्नले कति दिन लाग्ला भनेर सोधेको छ। अब नम्बर अफ कप, अब टोटल सेल्स कति हुने भयो त भन्दा 635 हुने भयो। यहाँनिर लेखौँ न, टोटल सेल्स सेम छ, अगाडि जति थियो त्यतिसम्म नै पुग्नको लागि टोटल सेल्स यानि कि एसएन जुन छ 635 कप्स जुन छ त्यति पुग्नको लागि यो प्याटर्न जुन नयाँ प्याटर्न हामीलाई क्वेसनले दिएको छ यो प्याटर्नले कति दिन लाग्ला त्यो पत्ता लगाउन छ। सो now यसमा चाहिँ हामीले जोमेट्रिक सिक्वेन्सको समको फर्मुला लगाउँछौँ। त्यो के हो त भन्दा एआरको power n minus 1 by r minus 1 लगाउँछौँ। अब हेर्नु एसएनको भ्यालु हामीलाई दिएको छ कति त भन्दा 635 दिएको छ। अब ए को भ्यालु हामीलाई दिएको छ 5, सो 5 राख्छौँ। आर को भ्यालु 2, एन को भ्यालु थाहा छैन, माइनस 1 भयो। डिनोमिनेटरमा 2 माइनस 1 छ, 2 माइनस 1 नलेखे पनि इस्यु छैन यहाँनिर। सो 600 यो 5 यतातिर आउँदाखेरि डिभाइडमा आउँछ किनकि यो मल्टिप्लिकेसनमा छ यतापट्टि यो ब्राकेटसँग। So 635 divide by 5 equals to 2 power n minus 1। यो 2 माइनस 1 भनेको नलेखेको लेखिनँ है त मैले यहाँनिर। अब 635लाई यदि मैले 5ले डिभाइड गर्छु भने मेरो भ्यालु आउँछ 127। यो 127 आयो, यो प्लस यतातिर आउँदाखेरि प्लस 1 इक्वल्स टु कति हुन्छ? 2 को पावर एन हुन्छ। सो 127 प्लस 1 भनेको 128 इक्वल्स टु 2 को पावर एन हुन्छ। अब यो 128लाई मैले के लेख्नु पऱ्यो भन्दा 2 को पावरमा लेख्नु पऱ्यो। भनेपछि यदि मैले 128लाई यसरी प्राइम फ्याक्टराइज गर्छु भने 2 6 जा 12, 2 4 जा 8, 2 3 जा 6, 2 2 जा 4, 2 16 जा 32, 2 4 जा 16, 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4। भनेपछि 1 2 3 4 5 6 7, सो 7वटा 2 भनेपछि 2 को पावर 7 इक्वल्स टु के हुँदो रहेछ? 2 को पावर एन। फेरि बेस सेम छ भने पावरलाई पनि हामीले के लेख्न पाइन्छ? इक्वल लेख्न पाइन्छ। भनेपछि मैले यहाँनिर एन इक्वल्स टु 7 लेख्न मलाई कसैले पनि रोक्न सक्दैन। सो मेरो एन्सर के रहेछ त भन्दा यो यदि नयाँ प्याटर्नले फलो गर्ने हो भने, यो प्याटर्नमा जाने हो भने मैले सिम्पल 7 दिनमा नै 635 कप चिया बेच्दो रहेछु भन्ने कुरा मैले बुझ्नु पर्यो है। ल अब क्वेसन नम्बर 4 मा हामीलाई के दिएको छ हेर्नु त, there are 4 arithmetic means between 20 and 45 भनेर हामीलाई क्वेसन दिएको छ। फोर अर्थमेटिक मिन्स भनेपछि नम्बर अफ मिन पनि हामीलाई दिएको छ, अगाडिको फर्स्ट टर्म पनि दिएको छ र लास्ट टर्म पनि दिएको छ होइन। सो गिभन पहिला जुन दिएको छ त्यो कुरालाई त लेखि नै हालौँ। गिभन हामीलाई के दिएको छ भन्दाखेरि नम्बर अफ मिन्स जुन छ, सो नम्बर अफ मिन्स यानि कि एनको भ्यालु कति दिएको छ भन्दाखेरि यहाँनिर दिएको छ 4।
बिट्विन 20 एन्ड 45 भनेको फर्स्ट टर्म जुन छ हाम्रो, फर्स्ट टर्मलाई हामीले के लेख्न पाइयो भन्दा ए को भ्यालु जुन छ त्यसलाई 20 लेख्न पाइयो भने लास्ट टर्म जुन छ त्यो लास्ट टर्मलाई के लेख्न पाइयो त भन्दा बी इक्वल्स टु 45 हामीले यहाँ लेख्न पाइन्छ मजाले। अब मिनको कुरा छ भने हामीले लास्ट टर्मलाई बी लेख्ने गर्छ है त, चलन चल्तीमा त्यो भएर मात्रै हो, किनकि यहाँ पनि त्यही दिएको छ हेर्नु त। अब एमा जुन छ, एमा के छ भन्दाखेरि यदि first term A, last term B र नम्बर अफ अर्थमेटिक मिन्सलाई एन मान्ने हो भने कमन डिफरेन्सको लागि फर्मुला के हो लेख भनेको छ। सो कमन डिफरेन्स मैले अगाडि इनिसियलमा इन्ट्रोडक्सन पार्टमा के भनेको थिएँ भन्दा जब मिनको कुरा हुन्छ कमन डिफरेन्स भनेको हामीले जहिले पनि B minus A by N plus one गरेर निकाल्छ भन्थ्यो नि होइन। सो त्यही कुरा यहाँनिर एक्सप्लेन गरेको छ। अब बीमा हेर्नु त हामीलाई के दिएको छ, what is the third mean of the given series गरे। सो मिनको कुरा गर्दै गर्दा मलाई अगाडि के भनेको थिएँ भन्दा यदि थर्ड मिन यानि कि M3 को कुरा गर्दैछ, M3 को भ्याल्यु के हुन्छ भन्दा यहाँ जति छ यहाँ पनि त्यति नै हुन्छ भनेर मैले कुरा गरेको थिएँ हो, ए प्लस 3d हुन्छ। भनेपछि यहाँनिर त हामीलाई त डी को भ्यालु त चाहियो नि त, किनकि ए त अलरेडी गिभन दिएको छ हामीलाई 20, यहाँ ए को भ्यालु त 20 हामीलाई गिभन छ। सो डी को भ्यालु हामीलाई यहाँनिर निकाल्नु पर्ने छ। डी को भ्यालु निकाल्नको लागि जुन गिभन छ त्यसलाई लिएर हामी अगाडि बढौँ। D equals to B minus A by N plus one भयो। सो बी भनेको यहाँ हेर्ने हो भने 45 minus 20 by N plus one यानि कि 4 प्लस 1 हुने भयो। 45 माइनस 20 भनेको 25 by N plus one भनेको 4 प्लस 1 भनेको कति त भन्दा 5 हुने भयो। सो क्यान्सल आउट गर्दाखेरि 5 5 चाहिँ 25। सो कमन डिफरेन्सको भ्यालु कति रहेछ त भन्दाखेरि 5 रहेछ। भनेपछि देयरफोर हामीले के भन्न पाइन्छ, M3 को भ्याल्यु ए प्लस 3d गर्न पाइयो। और ए भनेको हाम्रो कति दिएको छ भन्दाखेरि 20 प्लस 3 इन्टु डी भनेको कति त भन्दा 5। सो 20 प्लस 15 भनेको कति आयो त भन्दा हाम्रो भ्यालु आयो 35। सो थर्ड मिन भनेको कति रहेछ, 35 रहेछ, and that is what we needed. अब सीमा जाउँ त। क्वेसन नम्बर सीमा हामीलाई के दिएको छ भन्दाखेरि अर्थमेटिक मिन र जोमेट्रिक मिनमा जुन छ नि 20 र 45 कै बिचको कुरा गर्दैछ यसले, अर्थमेटिक मिन र जोमेट्रिक मिनको बिचमा कुन चाहिँ ठुलो छ र कतिले ठुलो छ भनेर सोधेको छ र कम्पेयर गर भनेको छ। कम्पेयर गर्नको लागि हामीलाई जहिले पनि दुईटै अर्थमेटिक मिन पनि चाहिन्छ र जोमेट्रिक मिन पनि चाहिन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। सो फर्स्टमा चाहिँ हामीले के थाहा छ भन्दा अर्थमेटिक मिन निकाल्ने फर्मुला भनेको हाम्रो A plus B by 2 हो भन्ने हामीलाई थाहा छ हो, अगाडि मैले इन्ट्रोडक्सन पार्टमा एक्सप्लेन गरेको छु। सो ए भनेको हाम्रो कति हो त भन्दाखेरि यहाँ क्वेसनले दिएअनुसार ए को भ्यालु छ हाम्रो 20, यसलाई 20 लेखौँ, प्लस बीको भ्यालु छ हाम्रो यहाँ 45। सो 45 बाई 2 यानि कि यो भनेको 65 बाई 2 हुन्छ। यदि डिभाइड गर्नुभयो भने हजुरको भ्यालु आउँछ 32.5। अब जोमेट्रिक मिन भने के त? सो जोमेट्रिक मिनको पनि हामीले के गरेको थियो भन्दा स्क्वायर रुट अफ एबी हो भनेर कुरा निकालेको थियो, एन्सर निकालेर पनि देखाएको थियो हो। सो भनेपछि स्क्वायर रुट अफ ए भनेको कति त भन्दा हामी ए को भ्यालु छ कति भन्दा 20 र बीको भ्यालु छ कति त भन्दाखेरि 45। यदि 45 टाइम्स अफ 20 गर्ने हो भने मैले पाउँछु 900, that is equals to 30 भन्न पाइयो। भनेपछि क्लियरली अब हामीले देख्न सक्छौँ अर्थमेटिक मिन जुन छ त्यो 2.5ले ठुलो छ को भन्दा जोमेट्रिक मिन भन्दा। सो क्लियरली हामीले के लेख्न पाइन्छ त भन्दा clearly arithmetic mean is greater than geometric mean by कतिले त भन्दा 2.5 ले ठुलो छ भन्ने कुरा हामीले भन्न सक्छौँ यहाँनिर। ल हामी जाउँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा के दिएको छ भन्दाखेरि Vishal lends rupees 45,000 to Ram अरे। अब यहाँनिर ख्याल गरौँ त, विशालले जुन छ नि, सो विशालले कसलाई दिइरहेको छ त भन्दाखेरि रामलाई दिइरहेको छ यहाँनिर, ठिक छ। अनि Ram repays the loan without interest गरे, इन्ट्रेस्टको यहाँ कुरै आएन, इन सिक्स भनेर 6 installment. So number of installment जुन छ, नम्बर अफ इन्स्टलमेन्ट हामीलाई के दिएको छ भन्दाखेरि इन्स्टलमेन्टको कुरा लेखौँ यहाँनिर, नम्बर अफ इन्स्टलमेन्ट यानि कि एन इक्वल्स टु कति आयो, 6 आयो। And pays 1,000 more in each installment भनेको प्रत्येक इन्स्टलमेन्टमा 1000 रुपियाँ धेरै धेरै तिर्छ भन्न खोजेको अर्थ के त, कमन डिफरेन्स जुन छ त्यो भनेको 1000 रहेछ भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पर्यो। सो कमन डिफरेन्स जुन हामीलाई दिएको छ नि यहाँनिर कमन डिफरेन्सको बारेमा कुरा गरौँ। सो कमन डिफरेन्स यानि कि डी को भ्यालु जुन छ त्यो भनेको कति आयो त भन्दाखेरि 1000 यहाँनिर आइहाल्यो। अब in each installment than the previous one. Similarly Vishal lends rupees 63,000 to यहाँ कति रुपियाँ दिएको त 45,000 दिएको। भनेपछि सम जुन पैसा दिएको अमाउन्ट हो त्यो सम कति दिएको छ त भन्दाखेरि यहाँ 45,000 रुपिस दिएको। त्यसै गरेर फेरि विशालले कसलाई पनि दियो त भन्दा सीतालाई पनि दियो। सो विशालले कसलाई पनि दियो भन्दा सीतालाई पनि दिएको छ। कति रुपियाँ दिएको छ त भन्दाखेरि जुन सम दिएको छ त्यो भनेको 63,000 भनेर यहाँ दिएको छ। सो समको ठाउँमा अब हामीले कति राख्न पाइयो, 63,000 63,000। सीताले पनि लोन रिपे गर्ने 6 इन्स्टलमेन्टमा, यसको पनि इन्स्टलमेन्ट भनेको 6 नै रहेछ। सो 63,000 जुन दिएको छ त्यो भनेको S6 लेख्दाखेरि पनि केही प्रब्लम हुँदैन, यसलाई पनि हामीले S6 लेख्न मिल्छ मजाले। सो 6 इन्स्टलमेन्ट भइहाल्यो। NC pays double in each installment भनेको डबल पे गर्छ भनेपछि यो मल्टिपल्समा इन्क्रिज भइरहेको छ भनेपछि विशालले जुन सीतालाई यहाँ सीताले पे गर्ने पैसा छ त्यो जोमेट्रिक सिक्वेन्समा गइरहेको रहेछ, विशालले जुन रामलाई तिर्ने त्यो चाहिँ अर्थमेटिक सिक्वेन्समा गइरहेको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो होइन। सो यो केसमा चाहिँ यो केसमा कमन डिफरेन्स दिएको थियो भने अहिलेको केसमा हामीलाई कमन रेसियो गिभन छ। सो यहाँनिर मैले के लेख्न पाउँछु त भन्दा कमन रेसियो यानि कि आरको भ्यालु कति दिएको छ त 2 दिएको छ, ठिक। ल अब यहाँ सोधेको छ make a sequence of money that Ram will repay in each installment भनेको छ। अब सिक्वेन्स बनाऊ भनेको छ। अब इनिसियल पेमेन्ट भनेको उसको कति छ त भन्दाखेरि ए को भ्यालु हामीलाई थाहा छ त यहाँनिर थाहा छैन नि त। Make a sequence of money that Ram will pay in each installment. अब let us suppose x अगाडि यदि उसले फर्स्ट इन्स्टलमेन्ट उसको एक्स हो भने सेकेन्ड इन्स्टलमेन्ट उसको कति हुन्छ, एक्स प्लस 1000 हुन्छ, किनकि प्रत्येकमा उसले कति दिइरहेको छ, 1000 रुपियाँ बढी तिरिरहेको छ नि त। सिक्वेन्स बनाऊ भनेको चाहिँ हामीले सिक्वेन्स बनाउन यसरी मजाले सक्छौँ। सो एक्स प्लस 1000, अब यहाँनिर x plus 2000 and so on. यो यही नै हो हाम्रो सिक्वेन्स। एक्सको भ्यालु निकाल्नै पर्छ भन्ने छैन, सिक्वेन्स लेख भनेको थियो, हामीले सिक्वेन्स लेखिदिउँ। अगाडिको फर्स्ट इन्स्टलमेन्ट कति हो भन्ने कुरा हामीलाई थाहा छैन, तर जति तिर्यो त्यस पछाडि चाहिँ हजार हजार रुपियाँ एक्स्ट्रा तिर्दै गयो भन्ने मात्रै थाहा छ। So this is for the sequence part. अब हामी जाउँ बीमा। बीमा सोधेको छ के त भन्दा find the money that will Ram and Sita pay in the first installment. अब चाहिँ बल्ल ए को भ्यालु निकाल, हामीलाई क्वेसनले क्लियरली चिच्चाइ चिच्चाइ भनिरहेको छ। बल्ल हामी एक्सको भ्यालु निकाल्ने। हामीले फर्स्ट इन्स्टलमेन्टको ठाउँमा के राखेको छ, यहाँ एक्स राखेको छ नि त, हो त्यही भएर। अथवा एक्सको ठाउँमा सिम्पली हजुरले ए प्लस 1000 राखे पनि हुन्छ है। यसलाई ए अनि ए प्लस 1000 अनि त्यस पछाडि A plus 2000 and so on भइहाल्यो, ठिक छ। यो अब दुइटैको लागि हामीलाई ए निकाल भनेको छ। अब ए निकाल्नको लागि अब हामीले के युज गर्छौँ त भन्दाखेरि S6लाई युज गर्छौँ। S6 यानि कि अब हाम्रो समको फर्मुला के छ भन्दा SN equals to n by 2 अर्थमेटिकको हकमा है त, 2a plus के छ n minus 1 into d छ। भन्नु खोजेको यहाँ एन हुँदाखेरि यहाँ र यहाँ एन छ। सो यहाँ 6 हुँदाखेरि त्यहाँ कति हुने भयो त 6 6 हुने भयो। So 2 into a plus n minus 1 यानि कि 6 माइनस 1 गर्दाखेरि यहाँ हुने भयो 5, यो डी नै रहने भयो। सो यो भनेको 2 3 जा 6 और S6को भ्यालु हामीलाई कति दिएको छ अरे भन्दाखेरि यहाँ 45,000 दिएको छ। सो यहाँनिर 45,000 मैले लेख्न पाउँछु। यहाँ 3 भयो, यो 2a plus 5 common difference कति त भन्दाखेरि यहाँ दिएको छ 1000। सो 5 इन्टु 1000 गर्न मिल्छ है। अब यहाँनिर के गरौँ त भन्दा 45,000 जुन छ 45,000 इक्वल्स टु 3, यो 3लाई यतातिर डिभाइडमा फालिदिन पनि मिल्छ किनकि मल्टिप्लिकेसनमा छ, यो 3मा यतातिर आयो 2a plus 5 into 1000 भनेको 5000 हुने भयो। सो 3 15 जा 45, यहाँ माथि कति आयो त भन्दा 15,000 आयो। माइनस यो 5,000लाई यतातिर लिएर जाने हो भने माइनस 5,000 हुन्छ, इक्वल्स टु 2a भयो। 15,000बाट 5,000 घटायो कति त भन्दाखेरि हाम्रो भ्यालु आयो यहाँनिर 10,000 आयो। र 10,000लाई फेरि 2ले डिभाइड गर्ने हो भने ए को भ्यालु कति आयो त भन्दा 5,000 आयो, ठिक छ। सो भनेपछि रामको लागि चाहिँ फर्स्ट इन्स्टलमेन्टको दाम कति रहेछ, 5,000 रहेछ। अब हामी सीताको लागि निकाल्न जाउँ त। सीताको चाहिँ यहाँ के छ, कमन रेसियो भनेको जोमेट्रिक सिक्वेन्स छ नि त, उसको सिक्वेन्स त जोमेट्रिक छ, त्यही भएर हामीले उसको लागि चाहिँ समको लागि फर्मुला के लगाउँछौँ भन्दा एआरको power n minus 1 by जोमेट्रिककै formula लगाउँछौँ है हामीले चाहिँ यहाँनिर। और एसएनको भ्यालु हामीलाई दिएको छ कति त भन्दा 63,000। यहाँ अब एन भनेपछि यहाँ 6 राख्छु भने यहाँ पनि मैले 6 राख्नु पऱ्यो होइन। सो S6 भनेको कति दिएको छ, 63,000 गिभन छ। अब ए को भ्यालु हामीलाई यहाँनिर थाहा छैन, आर भनेको 2 को power 6 minus 1 by 2 minus 1 हुने भयो। त्यो 2 माइनस 1 नलेख्दा पनि इस्यु भएन, 63,000 त यो छँदैछ, ठिक। इक्वल्स टु अब ए 2 को पावर 6 भनेको कति त भन्दा 64 भइहाल्यो। 64 माइनस 1 भनेको 63 हुने भयो। So 63,000 divide by 63 equals to A को भ्यालु, किनकि 64 माइनस 1 भनेको 63 भयो, त्यो यतातिर डिभिजनमा आउँदाखेरि 60 डिभिजनमा आइहाल्यो होइन। सो 63,000लाई यदि 63ले मैले डिभाइड गर्छु भने 63 1 जा 63 हुने भयो। देयरफोर ए को भ्यालु चाहिँ यहाँनिर कति आयो त भन्दा 1000 आयो। सो अर्थमेटिक सिक्वेन्सको लागि रामको लागि चाहिँ फर्स्ट पेमेन्टको भ्याल्यु रहेछ 5000 र सीताको लागि फर्स्ट पेमेन्टको दाम रहेछ कति त भन्दा 1000 रुपियाँ रहेछ।
त्यो कुरा हामीले बुझ्यौँ। अब in which installment do Ram and Sita pay same amount भनेको छ। कुन बेलामा चाहिँ हामीले अब के अरे रामले र सीताले सेम अमाउन्ट तिर्दो रहेछ, त्यो चाहिँ अब हामीले यहाँनिर पत्ता लगाउँ त। अब हेरौँ है त, फर्स्टको नै अब हामीले के निकालौँ भन्दाखेरि यहाँनिर which instalment भनेको छ हो। अब विच इन्स्टलमेन्टमा अब यो वाला कुरालाई यसरी गरे पनि भयो। पहिला सुरुमा चाहिँ के गरौँ भन्दाखेरि अर्थमेटिक्स, यो त अर्थमेटिक सिक्वेन्स हो नि त। अब हामीलाई ए को भ्यालु पनि थाहा छ, डी को भ्यालु पनि थाहा छ भनेपछि केही टर्म्सहरू हामीले यहाँनिर निकाल्न सक्छौँ। अब यहाँ टी वानको भ्यालु कति हुने भयो भन्दा टी वानको भ्यालु भनेको फर्स्ट ए कै भ्यालु हुन्छ, त्यो भनेको 5000 भइहाल्यो, ठिक। यो अब टी टूको भ्यालु भनेको हाम्रो कति हो त भन्दा ए प्लस डी यानि कि 5000 प्लस अब यहाँनिर कति गर्न पाइयो 1000, कमन डिफरेन्स भनेको 1000 दिएको छ। सो 5000 प्लस 1000 गर्दाखेरि यो भ्यालु हुन्छ 6000। त्यसै गरेर टी थ्री भनेको कति हुने भयो भन्दा यहाँनिर अब हेरौँ है त, 6000 प्लस 1000 गर्दा यो कति हुन्छ 7000, त्यस पछाडि यो कति हुन्छ 8000 हो। यो भनेको थर्ड, यो सेकेन्ड इन्स्टलमेन्ट, यो भनेको थर्ड, यो भनेको कति हो त फोर्थ इन्स्टलमेन्ट। अब यहाँनिरबाट पनि जाउँ है त। अब यहाँनिर के छ भन्दाखेरि कमन रेसियो हेर्नु है त, यो त रेसियो यहाँ कति छ त भन्दाखेरि टूको रेसियो छ नि त। सुरुचोटि 1000 तिर्छ, त्यस पछाडि 2000 तिर्छ हो, त्यस पछाडि दुईको अब यो 4000 तिर्छ, अब 4000को दुईले फेरि 8000 तिर्छ भनेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ 8000 भ्यालु मिलिरहेको छ होइन। सो यो भनेको first installment, second installment, third installment र फोर्थ इन्स्टलमेन्ट भनेपछि यो पनि फोर्थ इन्स्टलमेन्ट, यो पनि फोर्थ इन्स्टलमेन्ट भनेपछि हामीले के भन्न सक्दो रहेछौँ भन्दाखेरि therefore in fourth installment they will pay the same amount भनेर हामीले भन्न मिल्दो रहेछ है त। अब अर्को यो एन्सर त हजुरले थाहा पाइहाल्न सक्नुभयो। Since we can see that in fourth installment both pay rupees 8000, so in fourth installment they will pay the same amount भन्न मिल्यो। अथवा यसलाई यसरी पनि हेर्ने हो भने दुइटैमा अब हामीले जुन तिरेको पैसा छ त्यो सेम छ, राइट। दुइटैमा तिरेको पैसा यदि सेम छ भने दुइटैको टिएन टर्म जुन छ हाम्रो सेम हुनु पर्यो। अर्थमेटिक सिक्वेन्सको टिएन टर्म यहाँ यसरी लेखौँ न, अर्थमेटिक सिक्वेन्सको टिएन टर्म र ज्योमेट्रिक सिक्वेन्सको टिएन टर्म। यदि हजुरलाई यसरी प्याटर्न निकालेर गर्न अलिकति कन्फ्युजिङ लाग्यो भने दुइटैको लागि हाम्रो टिएन टर्म के हुनुपर्छ, इक्वल हुनुपर्छ अर्थमेटिक सिक्वेन्सको लागि र ज्योमेट्रिक सिक्वेन्सको लागि जुन टिएन टर्म आउँछ त्यो। अब अर्थमेटिक सिक्वेन्सको लागि हाम्रो फर्मुला के हो त भन्दा a plus n minus one into d छ। अब ज्योमेट्रिक सिक्वेन्सको लागि के छ त भन्दा एआरको पावर एन माइनस वान छ। अब हेर्नु, अर्थमेटिक सिक्वेन्सको लागि ए को भ्यालु हामीसँग कति दिएको छ भन्दाखेरि यहाँ दिएको छ 5000 दिएको छ, प्लस अब यहाँनिर n minus one, n number of terms त्यो हामीलाई थाहा छैन, सो एन माइनस वान राख्ने। डीको भ्यालु दिएको छ थाउजन्डलाई थाउजन्ड नै राखौँ। अब ए को भ्यालु हामीलाई कति दिएको छ त, ज्योमेट्रिक सिक्वेन्सको लागि कुरा गर्नु, यहाँनिर ज्योमेट्रिक सिक्वेन्सको लागि हाम्रो ए को भ्यालु कति दिएको छ, यहाँ 1000 दिएको छ, ठिक। अब आरको भ्यालु कति दिएको छ भन्दाखेरि 2 दिएको छ, फेरि आरको भ्यालु चाहिँ दिएको छ 2, अनि इन्टु टूको पावर एन हामीलाई थाहा छैन, माइनस वान गर्दा मिल्यो। सो अब यहाँनिरबाट हामीले के गर्न मिल्छ, यदि 1000 मैले माथिबाट यता लेफ्ट साइडबाट 1000 कमन लेख्छु भने यो 5 प्लस यो एन माइनस वान बाँकी रहने भयो, किनकि थाउजन्ड फाइभ जा 5000 हुन्छ र यो थाउजन्ड गइसकेको छ, एन माइनस वान मात्रै रहने भयो, इक्वल्स टु थाउजन्ड इन्टु टूको पावर एन माइनस वान लेख्न पाउनुहुन्छ। यो थाउजन्ड र यो थाउजन्ड क्यान्सल आउट भयो। अब यो 5 प्लस यहाँ रह्यो के त भन्दा n minus one equals to टूको power कति छ, एन माइनस वान छ। यहाँनिर फाइभ माइनस वान भनेको कति हो त भन्दा 4 plus n equals to टूको power an minus one आयो, ठिक। ल अब चाहिँ हजुरले के गर्न सक्नुहुन्छ त भन्दा यो जुन छ 4 प्लस एनको, यसलाई यो जुन टूको पावर एन माइनस वान छ नि, यसलाई चाहिँ हजुरले यतापट्टि धकेलिदिनु भयो भने एन माइनस वान लेख्न पाउनुहुन्छ। यतापट्टि अब के लेख्न पाउनुभयो त भन्दा टूको पावर यहाँनिर लेख्न पाउनुभयो कति भन्दा सिम्पली टू मात्र लेख्दाखेरि पनि केही इस्यु भएन यहाँनिर, ठिक। ल अब यसलाई यसरी हजुरले कम्पेयर गर्नुभयो भने हजुरले यहाँनिर के पाउनुहुन्छ भन्दा एनको भ्यालु कति आयो त 4। सो यसरी निकालेर हजुरले गर्नुभयो भने पनि हजुरको एन्सर आउँछ है त। सो आजको भिडियोलाई हामी यति नै गरौँ। अब नेक्स्ट क्वेसन्समा हामी सल्भ गरौँला।